टिकटकबाट भए पनि उता फेसबुकबाट भए पनि जताबाट गरेर पनि प्लिज भिडियो हेर्नु नहेर्नु तपाईँहरूको कुरा होइन। पछि मैले भिडियो अपलोड गरेपछि हेरिदिनु नहेरिदिनु बरु ठिक छ, तर सब्सक्राइब चाहिँ गरिदिनु क्या। अहिले त हराउन भनेको त हराइगएँ त म त, हरायो त छोरो। नानीहरू टिकटक बनाउँछन् जापानिज हुन् फेरि सबै। कस्तो छ कपाल हेर्नु, कपाल हेर्नु, कपाल कस्तो छ साइको यो टिकटक स्टार भनेछन्। म चाहिँ यहाँ फेरि युट्युब स्टार बन्न खोजेको के को हुन्थेँ म। बरु तिनीहरू छिटो टिकटक स्टार भइजान्छन्, तर म चाहिँ युट्युब स्टार हुँदै हुन्न, मैले थाहा पाइसकेँ। रानी पोखरी हो अरे, राजा र रानी बस्थे अरे पहिला भन्दैछ चाहिँ, होइन त्यो थाहा छैन, तर यो पोखरी चाहिँ बबाल छ क्या, मलाई मन पऱ्यो। अर्काको देशमा आइसकेपछि अब आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ, सबैको आफ्नो आफ्नै काम हुन्छ होइन, आफ्नो आफ्नो कुराहरू हुन्छ, पर्सनल लाइफ हुन्छ नि त। अनि त्यो भएर ए होइन मसँग हिँड आज एक दिन नेपालमा अब ल केटाहरूको काम हुँदैन, ल केटाहरू गइदिउँ एक दिन भन्ने हुन्छ त होइन। यहाँनिर त अब आफ्नै काम हुन्छ, आफ्नै सेड्युलहरू हुन्छ, त्यो भएर मैले जाउँ भन्न पनि मिलेन। नमस्कार सबैजनालाई, आज म फेरि धेरै दिनपछि यो मेरो भ्लग चाहिँ 4-5 दिनपछि म जोडिएँ होइन। 4-5 दिनपछि म चाहिँ तपाईँहरूसँग चाहिँ जोडिन पाएँ। यो बिचमा चाहिँ मेरो त्यति ग्याप रह्यो, त्यसको लागि चाहिँ मैले तपाईँलाई किन हो ग्याप, मेरो बिचमा ग्याप किन रह्यो त, बिचमा भ्लग किन आएन भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न जाँदैछु। सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। आज मैले नयाँ भिडियोको साथ नयाँ ठाउँमा मैले आज सबैजनालाई जोड्ने तयारी गरेको छु। हेर्नु कुरा के हो, म कामको काम, कामको काम, काम स्कुल, काम स्कुल भयो के भ्लगमा जोडिन पाइनँ मैले त्यो बेला। 4 दिन भइसक्यो, दुई दुई दिनमा भ्लग हाल्थेँ अरू बेला, त्यो दिन 4 दिन भइसक्यो भ्लग आउँदैन। ल आफै साइको भइसक्यो क्या म, भ्लग छैन, बनाउनु पाएको छैन। अनि त्यहाँबाट 4-5 दिन भयो भ्लग हाल्न पाइनँ मैले, दुई दुई दिनमा हाल्ने मान्छेले। अनि अब म चाहिँ आज चाहिँ फुर्सद थियो कि काम पनि थिएन, अनि आज चाहिँ अब यहाँ गएको खोज्नु पऱ्यो नि त, नियोङको गएको पढिसकेपछि अब अर्को गएको चाहिँ कहाँ जाने, सेनमन गएको अथवा दाइ गएको कहाँ जाने भन्ने तरिकाले चाहिँ खोज्नको लागि चाहिँ आज म यहाँ आएको थिएँ है। यही भवनमा आएको थिएँ होइन। यो भवन चाहिँ कहाँ हो भने कोबे हो। कोबेको 8 गएको भन्ने 8 सेनमन गएकोमा चाहिँ म आज ओपन क्याम्पसको लागि त्यहाँको हानासीहरू सुन्नको लागि अब यहाँ आउने कि कहाँ जाने भन्ने तरिकाले सुन्नको लागि चाहिँ आएको थिएँ होइन। यहाँ आएँ अनि आएर अब आउँदाखेरि लोकेसन हेर्दै आइयो, कति ठाउँमा कति ठाउँमा हराइयो, त्यही त हो नि। अब कति ठाउँमा लोकेसनले पनि यहीँ आइसकेपछि ट्रेनमा आउँदाखेरि ट्रेनको लोकेसन हेर्न जाने, यहाँ आएपछि यता हो कि कता हो, त्यहीँ जुन पोइन्ट अफ ठ्याक्कै पोइन्टमा ओर्लिसकेपछि चाहिँ कहाँ हो कहाँ हो यताउता अलिकति छिर्ने निस्किने ठाउँ भेटेन, त्यसको कारणले अलिकति ढिलो आइयो होइन। अनि यहाँको लगभग यहाँको सबै कुराकानीहरू सक्यो। उनीहरू म चाहिँ अब आज मेरो चाहिँ काम छैन क्या, बेलुकाको नि काम छैन, बिहानको नि काम छैन, त्यस कारणले चाहिँ आज चाहिँ एउटा भ्लग पनि बनाइहाल्नुपर्छ। मैले भ्लग हाल्नुपर्ने ठाउँमा हाल्नुपर्ने टाइममा नि मैले हालिनँ कि। उनीहरू आज चाहिँ मैले तपाईँहरूको लागि कोबेको भ्यू देखाउनु गइरहेको छु। हेर्नु गाउँ गाउँ टाइपको छ होइन, हाम्रो ओसाका जस्तो नि छैन, गाउँ गाउँ छ। तर यहीँनिर चाहिँ ठुल्ठुला घरहरू छ, सहर नै छ। यहाँनिर पानी उम्रेछ पुरै। यही कोबेको यो ठ्याक्क त्यहाँनिर छ 8 गएको होइन, हाम्रो अहिले मैले गरेको हो त्यहाँनिर हो। अनि त्यहाँबाट यहाँ 1 मिनट आएपछि यहाँ चाहिँ यस्तो पानी छ क्या, ट्याक्क पोखरी होइन, शुद्ध पानी, मान्छेहरू बसिरहेको छन्। उता नेपाली हो, हामीसँगै अघि सेमङ गएकोमा गएकोहरू हो होइन। यहाँ यस्तरी पानीको ढुङ्गाको चुचुरोबाट पानी आएको क्या, पुरै ढुङ्गाको चुचुरोमा यस्तरी पानी आउँदैछ, यस्तरी आएको होइन। अनि बबालै छ भ्यू चाहिँ। आज चाहिँ यता चाहिँ अब ट्याक्क मोड फ्रेस गरौँ, टक्क यसो घुमाउँ, यसो हेरौँ है केही पनि भन्ने तरिकाले म एक्लै आएको हो होइन। आएको साथी हाम्रो गएकोबाट अर्को एउटा केटी मान्छे आउनुभएको थियो, उहाँ चाहिँ गइसक्नुभयो। आउँदा पनि मसँग आउनुभएको होइन, जाँदा पनि मसँग जानु भएन, उहाँ गइसक्नुभयो होइन। अनि त्यसको चाहिँ मेरो चाहिँ अरू साथीहरू पनि खासै छैन कि, जहाँ भन्यो त्यहाँनिर अब जाने खालका त्यस्तो धेरै भर्खर रुममेट पनि आज काममा गएको थियो, अनि म चाहिँ एक्लै आएको थिएँ। त्यही हो, अब साथी त चाहिने कुरा त हो, तर होइन अब अर्काको देशमा आइसकेपछि अब आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ, सबैको आफ्नो आफ्नै काम हुन्छ होइन, आफ्नो आफ्नो कुराहरू हुन्छ, पर्सनल लाइफ हुन्छ नि त। अनि त्यो भएर ए होइन मसँग हिँड आज एक दिन नेपालमा अब ल केटाहरूको काम हुँदैन, ल केटाहरू गइदिउँ एक दिन भन्ने हुन्छ त होइन। यहाँनिर त अब आफ्नै काम हुन्छ, आफ्नै सेड्युलहरू हुन्छ, त्यो भएर मैले जाउँ भन्न पनि मिलेन। तै पनि ठिक छ होइन, मलाई साथी नभए पनि मैले आफूले आफैलाई एक्लै पनि मैले आफूले आफैलाई खुसी पार्छु के। जब तपाईँहरूसँग भिडियोमा जोडिन्छु नि मैले होइन, युट्युबमा भिडियोमा जोडिन्छु, मैले जसरी जोडिन्छु नि त्यतिले पनि म खुसी हुन्छु क्या। मैले आफूले आफैलाई भाइब्स दिन सक्छु नि त होइन, मलाई अरू कोही पनि चाहिन्न के, आफू एक्लै पनि म रमाउन सक्छु। मान्छेहरू एक्लै भएपछि ए टेन्सन हुन्छ, कोही हुन्न भन्छ नि होइन, तर मेरो चाहिँ आफूले एक्लैले एक्लैलाई चाहिँ मैले भाइब दिन सक्छु कि, आफूलाई चाहिँ खुसी राख्न सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
त्यही भएर पनि म अब एक्लै हिँड्दा पनि ए कहीँ जानुपर्ने भने एक्लै जाँदाखेरि कोही साथी भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन। तर अब त्यो मैले भनिहालेँ नि, अब सबैको आफ्नै आफ्नै काम हुन्छ, आफ्नै गन्तव्य हुन्छ, आफ्नै कुराहरू हुन्छ, आफ्नै पर्सनल लाइफ हुन्छ। त्यो कारणले चाहिँ हिँड्नुहुन्न, त्यो अब आफ्नो कुरा हो। खासै अब मेरो साथीहरू पनि धेरै छैन क्या, साथीहरू पनि धेरै छैन, बेसी भए एक दुईजना हुन्छ, त्यही पनि कहिलेकाहीँ बोल्ने खालको हुन्छ, नत्र मान्छेको ए साथी ग्याङ्स्टर केटाहरू ग्याङ ग्याङ छन् भन्छ नि होइन। मेरो चाहिँ खासै काहीँ पनि हुँदैन कि, नेपालमा पनि थिएन, नेपालमा इभन त्यो स्कुल पढ्दा पनि थिएन क्या मेरो केटाहरू चाहिँ होइन। र अहिले पनि मेरो खासै छैन एक दुईजना भन्दा, तर त्यही एक दुईजनाले पनि राम्रोसँग साथ दियो भने त्यो पनि साथी राम्रै हो जस्तो लाग्छ मलाई होइन। अलिकति सेन्टी भयो क्या हो, सेन्टी हुनुहुन्न होइन, त्यही हो कुरा। अनि आज म ठ्याक्क आएको छु, यहाँ आएर चाहिँ अब म चाहिँ जहाँ गएपछि पनि मेरो बेलुकाको काम छैन नि त, त्यो भएर चाहिँ मैले अब जतिखेर गए पनि हुन्छ। अनि यहाँ घुम्छु घुम्छु एक्लै, यता केही केही खाजासाजा किनेर खान्छु, अनि त्यहाँबाट जान्छु भनेर चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाउन लागिरहेको छु है। हेर्नु पानी पनि यस्तो यस्तो क्या स्किन छ क्या, आफ्नै तरिकाको जताततै छ क्या। उहाँ नेपालमा भए त अब कुनै स्पेसल ठाउँमा मात्रै हुन्छ नि त, यहाँ यस्तो यी बच्चाहरू आउँछन्, यहाँनिर खेलाउँछन् पौडीहरू, यहाँनिर बच्चाहरूलाई डुबाइराखेको गर्मी हुन्छ नि त, लास्टै गर्मी छ नि त, हिजो त यहाँ त पुरै मरिन्छ क्या, लास्टै गर्मी छ। अनि त्यही भएर धेरै ठाउँमा त्यस्तो स्विमिङ पुलहरू साना साना बच्चालाई ठुलालाई खेल्ने खालको सबै व्यवस्था चाहिँ छ क्या, जे भए पनि जापानमा नि अलिअलि चाहिँ होइन राम्रै छ, रमाइलो चलिरहेको छ जिन्दगी, त्यही हो। अरू त अब के भन्ने र। अनि तपाईँहरूले पनि मेरो च्यानललाई चाहिँ हेरेर, मेरो भिडियोलाई चाहिँ हेरेर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनुहुन्छ कतिले होइन, कतिले सब्सक्राइब गरिसकेपछि पनि अनसब्सक्राइब गर्नुहुन्छ क्या फेरि एक दुई दिनमा। त्यो देख्दा चाहिँ अलिकति आफूलाई पनि डिमोटिभेट फिल हुन्छ क्या होइन। अब हिँड्यो यत्रो मान्छेको अगाडि, यत्रो पब्लिकहरू यहाँ अब जापानीले नचिने नेपालीले त चिन्छ नि त होइन, नेपाली भनेपछि बोलेपछि। अन्त हिँड्यो यत्रो गरी भिडियो बनायो, अनि के हुन्छ थाहा छ, युट्युबमा कति छ सब्सक्राइबर भन्दाखेरि 100 छ, भ्युज कति जान्छ 50-60 जान्छ। त्यो हुँदा चाहिँ अब अलिकति आफूलाई पनि अलिकति कस्तो कस्तो हुँदो रहेछ क्या, अलिकति ए चल्यानी रहन्छ यसले एक्लै मान्छेहरूको छेउमा यत्तिकै बोल्दै हिँड्छ पागल जस्तो रहेछ टाइप्सको हुन्छ नि त मान्छेलाई एउटा नजरमा त नभने पनि होइन। त्यो देख्दा चाहिँ अलिकति आफूलाई पनि अलि दुःख लाग्छ। कन्फिडेन्ट छ भएको कन्फिडेन्टलाई देखाउन चाहिँ के हुनु पऱ्यो भने मान्छेहरूले सपोर्ट गरेर च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पनि भ्युज गइदियो भने, अब एउटा भिडियो 200 भ्युज गयो भने अर्को भिडियो 500 भ्युज, अर्को भिडियो 700 भ्युज गर्दै गयो भने त आफूलाई पनि भिडियो गर्नलाई मोटिभेट हुन्छ नि त होइन। यत्रो मान्छेले मलाई हेर्नुहुन्छ, मैले भिडियो गर्नुपर्छ है, मैले भिडियो गर्नुपर्छ, मैले डेली भ्लग पनि गर्नुपर्छ भन्ने लाग्छ नि त। हो त्यो नभइसकेपछि चाहिँ अलिकति आफूलाई पनि अलि अर्कै फिल हुँदो रहेछ होइन। त्यही हो, अब सबै आफै चाहे जति त कसरी हुन्छ र मान्छेको त्यही हो, जति भए पनि मान्छेलाई पुग्दैन होइन। तैपनि माया गर्नेहरूले गरिरहनु भएको छ, उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला। मैले कपाल चाहिँ बाँधेँ होइन, कपाल चाहिँ लास्टै गिजी गिजी गरेर क्या, यहाँ चिलाक्को चिला चिलाक्को चिला भयो कपाल यसरी मैले बाँधिदिउँ कपाललाई चाहिँ, अब त चाहिँ नफुत्की है भनेर। अनि त्यही हो होइन। अब सबै वेल कुराहरू छ, अब कति यस्तो सेन्टी खालको कुराहरू भन्नुलाई त्यो होइन, त्यो रियलमा चाहिँ त्यस्तो फिल चाहिँ हुन्छ होइन। अब भिडियोलाई भ्युज नजाँदा, भिडियोमा सब्सक्राइब गरेकोले अनसब्सक्राइब गर्दा, सब्सक्राइब नभर्दा त्यस्तो फिल त हुन्छ, तैपनि निरन्तर गर्नु चाहिँ एउटा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यो कारण चाहिँ मैले गरिरहेको छु है। आज हेर्न सक्नुहुन्छ कोबे भन्ने चाहिँ यस्तो छ है। अब वहाँनिर ओसाका चाहिँ अलि सहर हो, कोबे चाहिँ अलिकति मुरा हो क्या, अलिकति मुरा भनेको चाहिँ अलिकति गाउँ हो क्या, अलिकति गाउँ हो भन्ने जस्तो हुन्छ नि त। मान्छेहरू चाहिँ अपोनेन्ट भएको क्या, मान्छेहरू चाहिँ गाउँतिरबाट सेनमन जाँदा 2 वर्षको स्कुल सकेपछि सहरतिर जान्छन्, तर म चाहिँ सहरबाट गाउँमा आएँ क्या। ओसाका भने अलिकति मस्ट अलिकति सहर नै हो होइन। अनि त्यो पछि ओसाकाबाट लाइक टोकियो जानुपर्ने ठाउँमा चाहिँ म चाहिँ कोबे आउने यस्तो कुराहरू छु। अब लगभग म भयो अब फिफो गएको पनि यो दिउँसोकै अहिलेको न्यु गएको जस्तै क्लास भयो भने चाहिँ म चाहिँ ए कोबे आर्ट गएकोमै आउँछु कि जस्तो लागेको छ होइन। गएको सेलेक्सनको लागि चाहिँ लगभग हाम्रो स्कुलले सेखाइ गरेपछि चाहिँ सेलेक्ट चाहिँ हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। अनि त्यसको लागि यहीँ आउँछु जस्तो मानेको छु। अब हेरौँ, यहाँ आयो भने पनि मैले तपाईँहरूलाई डेली भिडियोहरू त देखाइहाल्छु होइन। राम्रोसँग अलिक सबैजनाको सपोर्ट मिल्यो, सबैजनाको सपोर्ट भयो भने मैले धेरै भिडियोहरूलाई झन् रेगुलर गर्छु कि बरु कामलाई अलिकति उस गरेर भिडियोलाई रेगुलर गर्छु। त्यस कारण चाहिँ सर्वै सर्व हजुरहरूको सपोर्ट चाहिने छ। त्यसको लागि सबैले टिकटकबाट भए पनि उता फेसबुकबाट भए पनि जताबाट गरेर पनि प्लिज भिडियो हेर्नु नहेर्नु तपाईँहरूको कुरा होइन। पछि मैले भिडियो अपलोड गरेपछि हेरिदिनु नहेरिदिनु बरु ठिक छ, तर सब्सक्राइब चाहिँ गरिदिनु क्या। सब्सक्राइब ठुलो छ क्या अहिले मलाई होइन। मेरो भिडियोमा भ्युज गइरहेको क्या, मैले देखिरहेको छु कि त्यति कति अहिले मेरो 120-30 सब्सक्राइबर भन्दा पनि 500 900 पनि भ्युज गयो, 300 400 गइरहेको भ्युज भने एकैचोटि भत्तै आउने कुरा त होइन नि त होइन। हो त्यो कारणले त्यसको लागि त म खुसी छु।
तर मात्र तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ मेरो चाहिँ 1K subscribe पुर्याइदिनु भयो भने चाहिँ म चाहिँ सबैप्रति चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु। त्यस कारणले चाहिँ मलाई पनि सपोर्ट गरिदिनु होला होइन। आजको चाहिँ यहाँ आएँ म, अब यहाँबाट म ट्रेन चढ्ने ठाउँतिर जानुपर्ने हो, पार्कमा आएँ म, तर हराएँ कि क्या हो। अब यहाँबाट त ट्रेन चढायो होइन है, फेरि कहाँ हो म ट्रेन चढेको ठाउँ भुल्ने, म यता ट्रेन होला चढ्ने होला यतै होला भनेर आएँ क्या, फेरि म्यापै नहेरिकन भिडियो बनाउँदै बनाउँदै आएँ। अघि आउँदाखेरि चाहिँ म्याप स्याप हेरेँ, त्यही भएर चाहिँ भिडियो बनाउनु पाइनँ क्या। अहिले त हराउन भनेको त हराइगएँ त म त, हरायो त छोरो। कहाँ हो क्या ट्रेनमा चढ्ने पनि छ क्या ठाउँ होइन, लास्टै पिसाब आएको क्या लास्टै। त्यही भएर जाउँ पहिला एकमा भन्ने कुरा हो। ट्रेन स्टेसनमा गइसकेपछि कुरोकानी हुन्थ्यो कि भने। ए नेपाली पसल भनेको होइन रहेछ, अर्कै कुन चाहिँ पसलहरू छ क्या। यता बबाल छ ठाउँहरू पनि। नेपाली झन्डा जस्तो देखेको त्यो पसल दाइले कसरी हेऱ्यो क्या मलाई, साला मेरो भिडियो देखायो पसल देखायो भनेर। ठाउँ राम्रो छ नि त, ट्याक्क थकाली सेट जस्तो क्या हुन्छ नि होइन नेपालतिर त्यस्तै। ट्रेन यहाँ माथि कुदेको, यहाँ माथि ट्रेन कुदेको, उता हो कि स्टेसन अहिले निस्केको कहाँ हो। म अब त्यही अनुसारले अब म जान्छु। अहिले तपाईँहरूलाई कोबेमा आएँ, लगभग घुमे जस्तो नि भयो, यताउता आफूले हेरेँ यता आएको ठाउँहरू, साथीहरूसित आइएन त्यो छुट्टै कुरा भइहाल्यो। आफूले पनि हेरेँ, बसेँ एकछिन यता डुलेँ, जुस सुस खाएँ, यहाँ रेडबुल किनेर झोलामा हालेको छु, फेरि होइन होला भन्नु होला। रेडबुल मेरो हरायो क्या, यहाँ छ रेडबुल मेरो, यहाँ छ रेडबुल खान्छु, घर जान्छु। आज पनि काम छैन, चिलमा बस्छु। त्यस कारणले तपाईँहरूले मेरो भिडियोलाई चाहिँ सधैँ हेरेर मलाई सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यही नै हो मेरो ठुलो अपेक्षा। अब यहाँ सेनमन गएको यदि कसैले चुज गर्नुहुन्छ भने, कोहीले अब अहिलेसम्म गर्नुभएको छैन भने यो कोबे आर्ट गएको पनि हामी नेपालीहरूको लागि अलिअलि ठिक ठिकै पढ्ने नपढ्नेको लागि ठिकै रहेछ। त्यसको लागि चाहिँ आउनु होला, यहाँ हामीसँग बसौँ, पढौँ, मिलौँ, खाउँ होइन, भिडियो बनाऊँ, च्यानलको सब्सक्राइबर बढाउँ एक दुईजना गर्दै भन्ने चाहिँ मेरो कुरा हो। यता नानीहरू टिकटक बनाउँछन्, जापानिज हुन् फेरि सबै। कस्तो छ कपाल हेर्नु, कपाल हेर्नु, कपाल कस्तो छ साइको हुन्, यो टिकटक स्टार बनेछन्। म चाहिँ फेरि युट्युब स्टार बन्न खोजेको, के को हुन्थेँ म, तिनीहरू छिटो टिकटक स्टार भइजान्छन्, तर म चाहिँ युट्युब स्टार हुँदै हुन्न, मैले थाहा पाइसकेँ। कसैले सपोर्ट गर्दैन, भिडियो हेर्छ, यत्रो गरी आफूले एडिट गर्यो, यो बनाउन देख्नलाई सजिलो छ नि त होइन, तर त्यत्रो गरेर भ्युज जाला कि अलिकति सब्सक्राइब बढ्ला कि भनेर गरिन्छ, लास्टमा केही हुन्न के, त्यो गरेको नगरे हुन्छ क्या। यत्रो गरेर एडिट गर, भिडियो बना, एडिट गर, अपलोड गर, क्वालिटी उताको क्वालिटी घट्ला कि भनेर क्वालिटीको लागि अलिक क्यापकटले दिएको छैन, एडिट गर, सबै कुरा हुन्छ, लास्टमा भ्युज नजाँदा चाहिँ दुःख लाग्छ। त्यस कारण सबैले सबैलाई दुःखी बनाउने काम नगरेर सुखी बनाउने काम गरौँ। त्यसै भन्दै आजको भिडियोमा चाहिँ हामी छुटेर हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। त्यसरी हामी अब अर्को भ्लगमा लगत्तै भेट्ने बाचाका साथ आजको भिडियोमा चाहिँ हामी यही पोखरीमा आएर छुटिन चाहन्छौँ। यो पोखरी चाहिँ एकदमै रानी पोखरी हो अरे, राजा र रानी बस्थे अरे पहिला भन्ने चाहिँ होइन, त्यति थाहा छैन, तर यो पोखरी चाहिँ बबाल छ क्या, मलाई मन पऱ्यो हो। पानी चिसो छ सर होइन, हावा पनि आएको चिल छ क्या त छन् चाहिँ। त्यही हो, अब अर्को भिडियोमा भेट्नुपर्छ हामी। अर्को भिडियोमा मैले अर्को कुराहरू लिएर आउनेछु अवश्य। तपाईँहरू समक्ष म एकदमै छिटोभन्दा छिटो जोडिने बाचाको साथ आजको भिडियोमा चाहिँ हामी छोडेर see you in next video guys, bye.